केपीजी, तपाई भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध।
सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन।
अहिले त म प्रधानमन्त्री छु, भोलि अर्को हुनेवालै छ, पर्सि अर्को हुने हो, सबैले त दिइराख्नु पर्ला नि। नयाँ तयारीमा हुनुभएका मान्य सदस्यहरूले पनि त दिनु पर्ला नि भोलि।
यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ।
नैतिकताको कुरा भन्नुभयो, दुई पटक मैले प्रधानमन्त्रीबाट राजीनामा दिँदा तपाईँले पढ्नु भएको छ कस्तो परिस्थितिमा दिएँ, मैले के आधारमा दिएँ। म मान्य सदस्यलाई त्यसलाई पनि एकचोटि गहिरो गरी हात छातीमा राखेर विचार गर्न, नैतिकता कसले देखायो यो देशमा, कसले देखाएन।
प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाई नै प्रधानमन्त्री हुनुहोस्, म समर्थन गर्छु पनि भन्नुभयो। सायद उहाँले धेरै पछि यो प्रस्ताव केपी ओलीलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय।
विषय अलिक गम्भीर छ, सामान्य जस्तो हल्का फुल्का छ जस्तो मलाई लाग्दैन। म स्पष्टीकरण दिन उभिएको हो, कसैलाई दोषारोपण गर्न होइन। तर पनि म यति भन्न चाहन्छु कि राजनीतिक मतभेदहरूका पनि आफ्ना मर्यादा हुन्छन्। आवेग र हतारमा हामी त्यो भाषा र निष्कर्षमा नपुगौँ, पछि त्यसलाई सच्याउनै अप्ठ्यारो हुने गरी त्यो निष्कर्षमा एकैचोटि नपुगौँ।
र हामी बीचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बीचमा।
दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट जनता आजित भइसकेका छन् भन्ने कुरालाई हेक्का राखौँ र हामीले पनि हाम्रो विश्वसनीयता गुमाइरहेका छौँ भन्ने कुरा नबिर्सौँ।
तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति?
हामी सबै कुनै न कुनै रूपमा कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला। म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि, किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन, म त मेरो स्पष्टीकरण दिन उभिएको छु।
म भन्न चाहन्छु, सामान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला?
सरकारले एकपछि अर्को कदम चालिरहेको बेला उठाइएका यी प्रश्नहरूको अर्थ र औचित्य के हुने हो नेपालमा भन्ने पनि म भित्र प्रश्न खडा छन्। ती बैठकहरूको श्रृङ्खला हेर्दा बाहिर मिडियामा कहिलेकाहीँ भ्रम पनि के गर्दैछ प्रधानमन्त्रीले, कति प्रतिपक्षको नेतालाई सिंहदरबार बोलाएको छ, बालुवाटार बोलाएको छ, मिटिङ गरेको छ, सायद यो भ्रष्टाचारको मुद्दामा लेनदेन गर्न होला भन्ने जस्ता बडो वाहियात कपोल कल्पित प्रचारबाजीहरू पनि विभिन्न कोणहरूबाट नभएका होइनन्। तर आज म सभामुख महोदय, म यो सम्मानित सदन समक्ष प्रष्ट भाषामा भन्न चाहन्छु, त्यहाँ भ्रष्टाचारको विषयमा एउटा वाक्यमा भन्दा बढी अरू केही भनिएको पनि थिएन, चर्चा गरिएको पनि थिएन। दोषी नछुटुन्, निर्दोष नपरुन्, यो मान्यताबाट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ भन्ने बाहेक कुरा थिएन।
केपी ओलीको ठगी धन्दा, माधव जस्तो लिडरलाई जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक के अरे प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान, प्रचण्डको कार्यकर्ता भए भन्ने अनि पत्याउने देखेर पो म त हैरान हुन्छु फेरि। यो पत्याउने मान्छे पनि के भयो होला? मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुषारपात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन, हेर्नुहोस्। तुषारपात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यो। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौं शहीदहरूको रगत, हजारौं घाइते अपाङ्गहरूको पीडा चित्कार।